दोस्रो अध्याय है। परमात्माको ध्यानको विधि पहिलो अध्यायमा बताइएको थियो। यहाँ पनि भगवानकै ध्यानको विधिका साथसाथमा क्रममुक्तिको अवस्था, सद्योमुक्तिको अवस्था के हो, त्यसको विषयमा चर्चा चलेको छ। श्री शुक उवाच एवं आत्मयोनिः एवं पुरा धारणया। आत्मयोनि यानि सृष्टिकर्ता ब्रह्मा, पुरा सृष्टिको आदिमा सृष्टि हुनुभन्दा पहिल्यै एवं यसै प्रकारको धारणाद्वारा, एवं धारणया यस्तै प्रकारको धारणाद्वारा तुष्टात नष्टाम स्मृतिम प्रत्यवरुध्य। धारणया तुष्टात, धारणाको कारणले तुष्टात प्रसन्न हुनुभएका भगवानबाट नष्टाम कालको कारणले नष्टाम नष्ट भएको अर्थात् लुप्त प्राय भएको स्मृतिम स्मृतिलाई प्रत्यवरुध्य प्राप्त गरेर, यानि यो धारणाद्वारा भगवान प्रसन्न हुनुभयो र ब्रह्माजीलाई उहाँले विस्मृत भएको जुन जगतको सृष्टिको जुन स्मृति हो त्यो प्रदान गर्नुभयो। त्यही प्रत्यवरुध्य त्यो प्राप्त गरेर यथा अनि कस्तो न व्यवसाय बुद्धि, ब्रह्माजीको बुद्धि कस्तो भयो? निश्चयात्मिका भयो र अमोघ दृष्टि, साथमा अमोघ, मोघ भनेको व्यर्थ, अमोघ भनेको अव्यर्थ, अव्यर्थ अमोघ दृष्टि र निश्चयात्मिका बुद्धि भयो। र तथा इदं ससर्ज यथा अप्ययात् प्राक्, इदं यो जगतको सृष्टि तथा ससर्ज त्यस्तै गर्नुभयो, यथा जस्तै अप्ययात् प्राक्, अप्ययात् भनेको प्रलयात्, प्रलय हुनुभन्दा पहिला जस्तो थियो त्यस्तै। यथा पूर्वम अकल्पयत, सधैँ पढ्ने गरेको छ होइन पुरुषोत्तम, यथा पूर्वम अकल्पयत त्यही भनेको अप्ययात् प्राग यथा तथा इदम ससर्ज। कः ससर्ज? अमोघ दृष्टि व्यवसाय बुद्धि आत्मयोनि। अमोघ दृष्टि कसरी प्राप्त गरे त? धारणया तुष्टात्, धारणाद्वारा प्रसन्न हुनुभएका परमात्माबाट ब्रह्माजीले स्मृति भी पाउनुभयो र अमोघ दृष्टि भएका निश्चयात्मिका बुद्धि भएका ब्रह्माले यो जगतको सृष्टि पूर्ववत गर्नुभयो। शाब्दस्य हि ब्रह्मणः शाब्दस्य हि ब्रह्मणः एष पन्था। शब्द ब्रह्म भनेको वेदराशि। शाब्दस्य ब्रह्मणः, शब्द ब्रह्म भनेको के हो? वेदराशि। वेद भनेको के हो भन्दाखेरि ज्ञानको राशि हो, भण्डार हो, हैन? चार धातुबाट वेद शब्दको उत्पत्ति हुन्छ। विधि ज्ञाने, विधि सत्तायाम, विधि विचारणे, विधि लाभे। यहाँ चार चिज छन्। के? विधि ज्ञान, विध लाभ, लाभ पनि छ, विध सत्ता जो हमेशा छ, र विध विचारण, जहाँ विचार छ, ज्ञान छ, सत्ता छ, लाभ छ। वेद शब्दको यो चार धातुबाट यसको उत्पत्ति हुन्छ। विधि ज्ञाने, विधि विचारणे, विधि लाभे, विधि सत्तायाम। त्यस कारणले यसमा चाहिँ के र समस्त धर्मको मूल पनि वेद हो, कर्मको मूल पनि वेद हो। वेदो खिलो धर्म मूल। त यहाँ शब्द ब्रह्म भनेको वेद, शाब्दस्य ब्रह्मणः एष पन्था। शब्द ब्रह्मको एक प्रकारको विचित्र शैली छ। वेदले प्रतिपादन गर्ने विचित्र शैली छ उसको। के भन्दाखेरि त्यो वेदको शैलीले गर्दाखेरि यत नामभिः ध्यायति धीः अपार्थैः, त्यो उसको वास्तविक तत्व बुझ्न सकेन भने धीः मनुष्यहरूको बुद्धि अपार्थैः नामभिः ध्यायति। अपार्थ भनेको तुच्छ, व्यर्थ। स्वर्ग आदि नाममा ल संसारको यज्ञको नाममा संसारको सुखको पछि ध्यायति, यहाँ यताउताको चिन्तनले गर्दाखेरि उसैमा फस्न जान्छ। वेदको त्यस्तो बाटो छ। त्यही पहिला यो अर्थपरक वाक्यद्वारा वाक्यमा जीव मोहित हुन्छ। स्वर्ग कामो यजेत, यो यो कर्म गर्यो भने स्वर्ग पाइन्छ, यसो गर्यो भने राजा बनिन्छ, यसो गर्यो भने सुख पाइन्छ। हो, त्यस्ता वाक्यहरूमा व्यक्तिको बुद्धि भूमि भ्रमित हुन्छ। त्यसकारण यामिमाम भगवानले गीतामा भने यामिमाम पुष्पिताम वाचम प्रवदन्त्य पण्डिता। पुष्पित वाच भनेको लोभ देखाउने वाला वाणी, त्यसैमा भ्रमित हुन्छन्। त्यसकारणले तत्र परिभ्रमण अर्थान न विन्दते। तत्र भने त्यही सुखका कुराहरूमा, संसारको विषयमा र स्वर्गादिको सुखमा परिभ्रमण परिभ्रमण गर्दै अर्थान न विन्दते। अर्थ भनेको वास्तविक तत्त्वलाई प्राप्त गर्दैनन्। किन अर्को के गरेछ? मायामय वासनया शयानः, सुखको वासनामा स्वप्न देखे जस्तै गरे हुन्छ। सुखको वासनामा जस्तै स्वप्नमा केही हुँदैन नि, तर त्यति बेला आनन्द मनाइरहेको हुन्छ, फेरि केही नभएर पनि आनन्द छ, हैन? हो, त्यस्तै शब्द ब्रह्मरूपी पुष्पित वाणीमा लोभिएर संसारका प्राणीहरू त्यसैमा भट्किरहन्छन्, वास्तविक सुख प्राप्त गर्न सक्दैनन्। त्यसो भएदेखि के वेदलाई नमान्नु त? कतिसम्म मान्नु कतिसम्म नमान्नु भन्ने विषयमा यहाँ अगाडि आयो। अतः कविर्नाम सियावदर्थः स्यात्
प्रमत्तो व्यवसाय बुद्धिः सिद्धेन तत्र समीक्षमाणः।
अतः त्यसै कारणले कवि, कवि शब्दको अर्थ यहाँ कवि शब्द, कवि इति क्रान्तदर्शी, तत्त्ववेत्ता। आजभोलि त कवि बन्नको लागि दुई चारवटा उल्टा शब्द जोड्दै पुग्छ, र वास्तवमा कवि शब्दको अर्थ हो विद्वान, विवेकी। अतः कवि अनि विद्वानको कर्तव्य के हो भन्दाखेरि नामसु यावत अर्थः, यी अनेक प्रकारका नामले युक्त भएका पदार्थहरूमा यावत अर्थः स्यात्, आफ्नो जति प्रयोजन सिद्ध हुन्छ त्यति मात्रै लागि पर्नु अरे। और अप्रमत्तः, सावधान भएर, व्यवसाय बुद्धि, आफ्नो बुद्धिले चाहिँ यो संसारका पदार्थहरू निस्सार हुन्, सार रहित हुन् भन्ने निश्चय गर्दै आवश्यकता अनुसार नै पदार्थहरूका साथमा व्यवहार गर्नु, अर्थात् हमेशा सावधान हुनु। और अन्यथा अर्थे सिद्धे तत्र न यतेत, यानी प्रारब्धवश धेरै श्रम नगरी यदि सिद्धे, यदि वस्तुको उपस्थिति हुन्छ भने तत्र नयतेत, संसारको सुखको लागि यत्न नगर्नु, स्वर्ग आदि संसार आदिको सुखको लागि प्रयास नगर्नु, किनकि तत्र परिश्रमं समीक्षमाणः, यो संसारमा यो धन कमाउनको लागि या संसारमा सुख पाउनको लागि जति श्रम गर्छौं त्यो परिश्रम मात्रै हो, फल हुनेवाला केही पनि होइन। किन परिश्रम गरेर पनि जो पाउनेवाला हो त्यो त जति प्रारब्धमा छ त्यति पाउने हो, र जति बेलासम्मको हो जति हो त्यति मात्रै पाउनेवाला हो, त्योभन्दा धेरै पाउनेवाला छैन। हिन्दीमा भन्ने गरिन्छ नि, के भन्ने गरिन्छ? समय से पहिले भाग्य से अधिक कुछ किसी को मिल्ने वाला नहीं है। तर पनि वेदमा अनेक साधन बताइएका छन्, यो पुष्पित वाणी अनेक बताइएका छन्, यो गरेपछि त्यो हुन्छ, त्यो गरेपछि त्यो हुन्छ। यो संसार प्राप्त गर्नको लागि, स्वर्गादिको सुख प्राप्त गर्नको लागि बताइएका यो विधिवाक्यहरूको पछि नलाग्नु भन्न खोजेको अर्थ यो
किन लेखिदियो फेरि?
है।
किन लेखिदियो फेरि त्यत्रो?
यो कुरो आयो, किन लेखिदिए, यो पनि प्रश्न आयो, राम्रो प्रश्न हो है। यदि नलेखिदिएको भए यो गर्यो भने यो फल पाइन्छ, यो गर्यो भने यो फल पाइन्छ, यति नलेखिदिएको भए, लेखिदिएको छ र त हामी गर्दैनौँ। यदि नलेखिदिएको भएदेखि झन् कसले गर्थ्यो? सब के हुन्छ त, सब निष्क्रिय हुन्थे हैन, के अरे कुमार्गी हुन्थे। त्यस कारणले वेदले किन लेख्यो, अगाडि आउँछ उसको उत्तर। वेदले किन लेख्यो भन्दाखेरि जीवलाई कर्ममा प्रवृत्त गर्नको लागि। यो कर्मले के गर्छ भने चित्त शुद्ध हुन्छ, त्यसकारण वेदमा के है। यो वेदमा जो भन्यो यो गरेपछि यो हुन्छ, यो गरेपछि, माने कर्ममा प्रवृत्त गराउनु उद्देश्य होइन, कर्मबाट हटाउनु उद्देश्य हो। हामीले बुझ्दैन। जस्तै उदाहरणको लागि अब आजभोलि त अब औषधिको दृष्टान्त दिन अलि नमिल्ला, मोबाइलको दृष्टान्त दिनुपर्छ आजभोलि। के कसो बच्चा मोबाइलको बिना न खाना खान मान्छ न केही मान्छ, बिग्रिन आँट्यो।
डाक्टरले भन्छ अब यसको मोबाइलको बानी छुडाउनु पर्छ भन्छ है, तर छुट्दैन, खाना खान मान्दैन। अब मोबाइल खोसेर राख्यो भने खाना खान मान्दैन, मोबाइल खोसेर राख्यो भने खाना खान मान्दैन। अनि बाबा आमाले के गर्नुपर्छ? ल ल ल ल मोबाइल खेला, ल ल मोबाइल ल ल खाना खा। अहिले खाना खाइस् भने मोबाइल चलाउन दिन्छु भन्नु परेको परेन। भन्नुको मतलब उहाँ माता पिताको उद्देश्य के हो? खाना खुवाउनु, मोबाइल दिनु उद्देश्य होइन। तर मोबाइल नभई उसले खाना खाए हो। त्यस्तै प्रकारले वेदमा जुन कर्मको विधान गरियो, लोभ यो देखाइयो कि मनुष्य निष्क्रिय नहोस्, पापाचरणमा प्रवृत्त नहोस् भनेर अनेक कर्मका विधान गरियो। त्यो कर्म गएर उसको निष्काम कर्म गरेर उसको चित्त शुद्ध हो, चित्त शुद्ध भएर कर्मबाट निवृत्त हो। त्यसकारणले जति आवश्यक छ त्यति प्रमत्त हुनु। अब यो उपदेश फेरि सामान्य हामी जस्ताको लागि होइन, ज्ञानीहरूको लागि हो, हैन? सत्यां क्षितौ किं कशिपो प्रयासै
किं कशिपो प्रयासै बाहौ स्वसिद्धे युपवर्णैः सत्यञ्जलौ किं पुरुधान्नपात्र्या दिग्वल्कलादौ सति किं दुकूलैः।
सत्यं उसले जति आवश्यक छ त्यति प्रवृत्त हुनु, नभए केही नगर्नु। अनि केही नगरेर फेरि जीवन कसरी चल्छ, फेरि व्यवहार कसरी चल्छ भन्ने प्रश्न आयो नि त। त्यसको उत्तर बडा मिठो शब्दमा भनियो। बोले चाहियो के भने सुत्ने ठाउँ चाहियो है, ठुला ठुला घर अनि बेड रुम। यहाँ शुकदेवजी महाराज भन्नुहुन्छ क्षितौ सत्याम कशिपोः प्रयासैः किम। यो विशाल पृथ्वी रूपा पर्यङ्क छँदैछ त पलङ, यो पृथ्वी रूपी पलङ्क, यो विशाल पलङ्क छँदैछ, त्यो कशिपोः प्रयासैः किम, पलङको पछि किन धाउनु हैन? 50,000, 1 लाख, 1.5 लाख, 4 लाखको पलङको पछि किन लाग्नु? आखिरमा पलङको पछि लाग्ने, पलङमा सुतेर पनि निद्रा लाग्ने उही हो, अनि त के अरे भुइँमा सुते पनि निद उही हो। पलङमा अर्कै निद अनि भुइँमा अर्कै निद त होइन नि त, निद त उही हो। तो सत्याम क्षितौ किम कशिपो प्रयासैः। बोले सिरानी त चाहियो नि। बोले बाहौ स्वसिद्धे उपवर्हणैः किम। बाहौ जति ठुलो सिरानी लाए पनि मान्छेको हात यसो गइहाल्छ फेरि, ओके। बाहौ स्वसिद्धे उपवर्हणैः किम। जब भगवानले पहिल्यै तकिया तयार गरिदिनु भएको छ भने त उपवर्हणैः विचित्र प्रकारको कोमल कोमल तकियाको पछि किन लाग्नु, किन लाग्नु, के को आवश्यकता? उहाँले भोजन गर्न थाली त चाहियो, चरेसको थाली, स्टिलको थाली, खाना खान थाली छ नि। बोले सत्यञ्जलौ किम पुरुधा अन्न पात्र। आज अञ्जली भगवानले दिइहेर्नु भएको छ, पानी पिउनको लागि पनि काम चलिरहेछ, खाना खानको लागि पनि चलिरहेछ। सत्यञ्जलौ किम पुरुधा अन्न पात्र, पुरुधा अनि धेरै प्रकारको अन्न पात्र्या किम। आज हामीले त फेरि चाहियो यो चटनीको एउटा, फेरि यसमा अर्का, जाने एकै ठाउँ हो फेरि सबै त्यहाँ जाने एकै ठाउँ हो, तर यहाँसम्मको लागि पनि जतिवटा वस्तु त्यतिवटा पात्र चाहिँदो रहेछ। र यहाँ ऋषि भन्नुहुन्छ सत्यञ्जलौ किम पुरुधान्न पात्र्या। पुरुधा भनेको अनेक प्रकारका अन्नका पात्रले के प्रयोजन? अरे भाइ कपडा त लाउनु पर्यो कमसेकम इज्जत बचाउनुको लागि है, रेशमी है कटनका कपडा एकदम राम्रा राम्रा। अरे दिग्वल कलादौ सती दुकुलै किम।
साधकको लागि दिक्वल्कलादौ सती दुकुलैः किम, जब वल्कल भनेको वृक्षका पात, वृक्षका छालाहरूद्वारा यदि लाज रोक्न सकिन्छ भने दुकुलैः किम, अनेक प्रकारका वस्त्रहरूको पछि किन पर्नु? दिग्वल्कलादौ सति किम दुकुलैः चीराणि किम पथि न सन्ति दिशन्ति भिक्षां
किं परिहसन्ति दिशन्ति वेश्यान् नैवान्विपापकृता सरितोऽप्यशुष्यान्।
रुद्धा
वृथा गुहा किमजितो पतिनोपसन्नान् कस्मात् भजन्ति कवयो धनदुर्मदान्धान्।
वतिनोपसन्ना। अच्छा, अब कसैले भन्छ फेरि गएँ, अब त्यो सबै ठाउँ त पाइँदैन त, के रुखका छालाहरू कहीँ नमन्ला जोड्नु पर्यो, बडा परिश्रम हुन्छ। बोले किम पथि चिराणी नसन्ति, पथि बाटोमा, चिराणी भनेको वस्त्रका टुक्राहरू, भाङ्नाहरू भन्नुपर्छ क्या नेपाली भाषामा। किम पथि चिराणी नसन्ति, मार्गमा वस्त्रका खण्डहरू के छैनन् त, अर्थात् छँदैछन्। अनि भोक लाग्यो भनेदेखि के अङ्घ्रिपाः भिक्षाम नदिशन्ति, वृक्षहरूले भिक्षा दिँदैनन्, दिन्छन् त, जङ्गलमा गएर वृक्षको फलफुल खा। यी अङ्घ्रिपाः कीदृश परभृतः, परभृतः भनेको परोपकारी, वृक्ष के हुन्? परोपकारी हैन। फलन्ति वृक्षा स्वयं न खादन्ति फलन्ति वृक्षा, वृक्षमा फल लाग्छ आफै खाँदैन। त्यो वृक्ष के हुन्? परभृत। हामीले लाठी ढुङ्गा हान्यो भने उनले फल दिन्छन् वृक्षलाई। परभृत। अङ्घ्रिपा भने वृक्षाः किम भिक्षाम न दिशन्ति अथवा दिशन्ति एव। पानी पिउनु पर्यो भने के गर्ने त? बोले सरितः अशुष्यन् किम, सरितः अशुष्यन् किम, के नदीहरू सुके त? आजभोलि त सुके भन्नु मिल्यो, अब के गर्ने? आजभोलि त्यही भन्नु के गर्ने? नसुके पनि के भयो त, सब फोहोर। सरितः वास्तवमा कुरा त हो, सरितो अशुष्यन्। अच्छा, अब कहीँ पानी सानी पर्ला, घाम लाग्ला, त्यो बेलामा कहाँ बस्ने त? कि गुहा रुद्धाः किम, गुहा भनेको ओडारहरू गुफाहरू के बन्द भए त हैन, त्यहाँ बस्न पाइहालिन्छ। अरे कहीँ बाघ भालु आउला, कहीँ अप्ठ्यारो पर्ला। बोले किम उपसन्नान अजितः न अवति, अजितः यानि परमात्मा, उपसन्नान आफ्नो शरणमा आएका भक्तको न अवति के रक्षा गर्दैनन् र? गर्छन्। रक्षा गर्नको लागि भगवान हुनुहुन्छ, फेरि किन डराउनु? यति हुँदा हुँदै कवयः दुर्मदान्धा धन दुर्मदान्धान कस्मात् भजन्ति। आजभोलिको मठाधीश पीठाधीश विद्वानहरूलाई लिएर भने होला है, कवयः विद्वानहरू पीठाधीशहरू है, मठाधीशहरू, धन दुर्मदान्धान धनले दुर्मद भएका धनीहरूको पासमा सेठजी यति दान गर्नु भन्दै किन जान्छन्? सेठजी गुरुकुल चलाउनु पर्यो, सेठजी आश्रम चलाउनु पर्यो भन्दै किन जान्छन् है? कस्मात् भजन्ति कवयो धन दुर्मदान्धान। कवयः भनेको विद्वांसः ज्ञानिनः, धन दुर्मदान्धान कस्मात् भजन्ति, किन उसको पछि लाग्छन्? एवं स्वचित्ते स्वत एव सिद्ध
एव सिद्ध आत्मा प्रियार्थो भगवाननन्त त्वं निर्वृतो नियतार्थो भजेत संसार हेतु परमस्य यत्र।
तं निर्वृतो नियतार्थो भजेत एवं यस प्रकारले यसरी यदि वैराग्य हुन सक्यो, विषयहरूप्रति संसारहरूप्रतिबाट राग यदि हट्न सक्यो भनेदेखि स्वतः स्वचित्ते एव सिद्धे, स्वतः आफू आफ्नै चित्तमा नित्य विराजमान जो आत्मानन्द हो, आत्मा पनि हो, प्रिय जो सबैको प्रिय, प्रिय प्रियतम भगवान अनन्त जो परम सत्य हुनुहुन्छ, जो यसरी स्वतः प्राप्त हुनुहुन्छ। तो तम त्यस्तो परमात्माको भजेत भजन गर्नु कसरी? बोले निर्वृतः नियतार्थः, तो परमात्मालाई निश्चय गरेर निर्वृतः एकदम दृढ निश्चय भएर त्यस्तो आफू आफैमा स्वतः सिद्ध आत्मानन्द परमात्माको चिन्तन गर्नु है। और त्यो आत्मचिन्तन कस्तो? बोले संसार हेतु उपरम, संसारको कारण यो जन्म र मृत्युको चक्करमा घुमाउनेवाला अज्ञानको उपरम नाश हुन्छ। यानि आत्मस्वरूपको चिन्तन गर्दै गर्दा बिस्तारै बिस्तारै संसारको कारण जुन अज्ञान हो, अज्ञानको निवृत्ति हुन्छ। कस्तां त्वनादृत्य परानुचिन्तामृते पशूनसतीनामयुज्यात् पश्यन् जनं पतितं वैतरण्यां स्वकर्मजान् परितापान्। पशून् ऋते, यसको अन्वय यसरी गर्नु। कह ताम तु अनादृत्य परानुचिन्ताम ऋते पशून् असतीम। यहाँ पशून् ऋते, त्यो पशु नै होला भन्न खोजेको, पशुलाई छोडेर। यो विषयमा फसेको हामी जस्तालाई एकदम कटाक्ष गर्दै गाली दिँदै भन्नुभएको छ। पशुलाई छोडेर कह त्यस्तो को मनुष्य होला जो कि परानुचिन्ताम अनादृत्य, परानुचिन्त्याम परम परमात्माको चिन्तनलाई छोडेर केवल असतीम वैतरण्याम पतितम जनम पश्यन्, यो संसार रूपी या नरक रूपी वैतरणीमा फस्दै गरेको, जाँदै गरेको जन्म जनलाई पश्यन देखेर पनि र त्यहाँ दुःख पाइरहेको, यो कसरी त स्वकर्म जान आफ्नै कर्मको कारणले पतित हुँदै गरेको र परितापान जुषाणा अनेक प्रकारका तापहरू दुःखहरू भोग्दै गरेको देखेर पनि परमात्माको चिन्तन नगर्नेवाला त्यो पशुलाई छोडेर अरू को होला? अर्थात् भन्न खोजेको त्यो कुन मनुष्य होला जो आफ्नो कर्मको कारणले नरकमा दुःख पाउँदै गरेको अरूलाई देखेर पनि सावधान भएर भगवानको भजन नगर्नेवाला त्यो को होला? मूर्खै होला, पशु नै होला। पशु नै भयो, त्यस कारणले हामी पनि के हो, पशु नै हो जस्तो। त्यही भएर हाम्रा देवता को भए त पशुपतिनाथ भयो
हामी पशु भन्नु।
है त। पशु त हो त, सब देखेर जानेर यो दुःखको कारण हो, यो नरकको कारण हो भनेर पनि त्यही गर्छौँ जो पछि दुःख पाउनेवाला हो, होइन? जब थाहा छ कि बिहा गरेपछि दुःखै पाइन्छ भनेर पनि त्यो बिहा गर्छ।
के गयो? छोरो पायो भने झन् दुःख हुन्छ भन्दा पनि छोरो पाउँछ फेरि। के किन रिसाउँछ तिमीहरू? गलत हो त होइन त? सही हो कि होइन? केचित् स्वदेहान्तर्हृदयावकाशे प्रादेशमात्रं पुरुषं वसन्तं चतुर्भुजं कञ्जरथाङ्गशङ्ख गदाधरं धारणया स्मरन्ति। अब थोरै फेरि भगवानको ध्यानको, भगवानको स्वरूप ध्यानको विषयमा फेरि वर्णन गरिन्छ। केचित कोही कोही भक्तहरू, पहिला जो बताएको थियो पहिलो अध्यायमा धारणा जुन बताएको थियो त्यो विराट रूप स्थूल रूपको ध्यान बताएको थियो। अब यहाँ फेरि के स्वदेहान्तर्गत केचित, केचित माने केचन ध्यानिनः, कोही कोही ध्यानीहरू, साधकहरू, तपस्वीहरू स्वदेहान्तर हृदयावकाशे आफ्नो शरीरको भित्र रहेको हृदय रूपी आकाशमा रहनुभएका वसन्तम पुरुषम माने हृदयमा रहनुभएका विराजमान परमात्माको प्रादेश मात्रम, प्रादेश मात्र स्वरूपको माने सूक्ष्म स्वरूपको जो चतुर्भुजम, चतुर्भुजा चार भुजा, कञ्ज रथाङ्ग शङ्ख गदाधरम भगवानका आभूषणहरू हैन, चार भुजाहरूमा कञ्ज रथाङ्ग शङ्ख र गदाधरम। रथाङ्गको शब्द, रथाङ्ग शब्दको अर्थ भयो चक्र, शङ्ख छँदैछ, गदाधर भयो। अब कञ्ज शब्द के बच्यो त? अब कमल हैन। त यी सबैलाई धारण गर्नुभएको त्यस्तो परमात्माको धारणया स्मरन्ति, धारणाद्वारा स्मरण गर्दछन्। यानि चार हातमा शङ्ख चक्र गदा पद्म धारण गर्नुभएको परमात्माको आफ्नै हृदयमा ध्यान गर्दछन्। त्यो परमात्माको बाहिर एउटा स्वरूप बताइयो। अब उसमा अरू के विशेषता छ भनेदेखि प्रसन्न वक्त्रम नलिनायते क्षणं कदम्ब किञ्जल कपिसङ्गवाससं लसन्महिरण्मयङ्गदं स्फुरन्। यो पनि परमात्माको त्यही त्यो प्रादेश मात्रमा, प्रादेश मात्र रूपमा हृदयमा रहनुभएको परमात्माको स्वरूप कस्तो छ अरू भने प्रसन्न वक्त्रम, प्रसन्नताले युक्त मुख छ। हमेसा प्रसन्न हुनुपर्छ अरे क्या हैन। वदनम प्रसाद सदनम सदयम हृदयम सुधामुचो वाच करणम परोपकरणम येषाम केषाम न ते वन्द्याः भन्ने के वदनम प्रसाद सदनम, मुख जहिले पनि प्रसन्नताको घर होस्। सदयम हृदयम, हृदयमा जहिले पनि दयाको भाव होस्। र सुधामुचो वाच, बोली जहिले पनि मिठो मधुर होस्। र करणम परोपकरणम, आफ्नो कर्म चाहिँ परोपकारमय छ भनेदेखि सबैद्वारा पूजित हुन्छ। त भगवानको स्वरूप कस्तो छ? प्रसन्न वक्त्रम, भगवानको प्रसन्न मुख छ। नलिन आयते क्षणम, कमलको समान विशाल भगवानका के छन्? नेत्र छन्। कदम्ब किञ्जल्क पिसङ्ग वाससन्, कदम्बको पुष्पको जुन केसर उसको समान पिसङ्ग यानि पहेँलो वस्त्र छ। कदम्ब पुष्पको केसरको समान पहेँलो वस्त्र छ।
लसन महारत्न हिरण्मयाङ्गदम, और जसको हातमा चाहिँ अत्यन्त महारत्न भनेको श्रेष्ठ रत्नहरूले जडित भएको अङ्गदम अङ्गद छ, माने रत्नहरू सुशोभित भएको अङ्गद बाजुबन्द धारण गर्नुभएको छ। र स्फुरन महारत्न किरीट कुण्डलम, और फेरि रत्नहरू जडित सुनको किरीट र कुण्डल पनि शोभायमान छ। यस्तो भगवानको केचित स्वदेहान्तर हृदय धारणया स्मरन्ति। उन्निद्र हृत् पंकज कर्णिकालये योगेश्वर स्थापित
कर्णिकालये योगेश्वरास्थापितपादपल्लवम् श्रीलक्ष्मणं कौस्तुभरत्नकन्दर मम्लानलक्ष्म्या वनमालयार्चितम्।
उन्निद्र हृत् पंकज कर्णिकालये, भगवानको वास कहाँ हुन्छ? कमलमा। अब यहाँ के छ भने हृदय रूपी कमलमा। अरू कस्तो हृदय बोले एकदम उत्फुल्ल प्रफुल्ल भएका, फुलेका, विकसित भएका हृदय कमल रूपी कर्णिकामा। त्यो कसको भन्दाखेरि योगेश्वर स्थापित पाद पल्लवम, योगेश्वरहरूको, यसको सम्बन्ध माथिका साथमै, योगेश्वरहरूको उत्फुल्ल विकसित हृदय रूपी कर्णिकामा स्थापित पाद पल्लवम, जुन परमात्माको चरण कमल विराजमान छन्। र श्री लक्ष्मणम, जसको हृदयमा श्रीवत्सको चिन्ह सुशोभित भइरहेको छ। र कौस्तुभ रत्न कन्धरम, कन्धर भनेको घाँटी गलामा जसको कौस्तुभ मणि शोभायमान भइरहेको छ। र अम्लान लक्ष्म्या वनमालयाचितम, अम्लान भनेको कहिले पनि मलिन नहुनेवाला, कभी भी नमुर्झानेवाला भन्दा के भन्नु पर्यो?
नओइलाउने।
नओइलाउनेवाला, कहिले पनि अम्लान मालया वनमालया, कहिले पनि ओइलो नओइलाउनेवाला वनमालाले आचितम व्याप्तम भने वक्षस्थलमा त्यस्तो वनमाला छ जसका पुष्प कहिले पनि ओइलाउँदैनन्। विभूषितं मेखलयाङ्गुलीयकैर्महा
स्निग्धामलाकुञ्चितनीलकुन्तलै विरोचमानाननासपेशलम्।
विरोचमानाननहासपेशलम्। मेखलया विभूषितम, मेखला भनेको यहाँ कन्दनी, कन्दनी पनि सुशोभित छ। र अङ्गुलीयकैः, फेरि अङ्गुलीयक भनेको औँठीहरू, सुनका रत्न जडित औँठीहरू पनि शोभित छन्। महाधनैः नूपुर कङ्कणाधिभि, अनेक प्रकारका किमती नूपुर, नूपुरलाई के भन्छ नेपाली भाषामा? पाइजू, पाउजू र कङ्कणादिभिः, यी सबैबाट सुशोभित। स्निग्ध स्निग्ध आमलका आकुञ्चित नील कुन्तलै, र भगवानका केश कस्ता रहेछन् भन्दाखेरि स्निग्ध भनेको खुब तेल लगायो होला है, स्निग्ध एकदम चिल्ल परेका र अत्यन्त सुन्दर, आकुञ्चित घुङ्राला भएका, नील भनेको काला, यहाँ नील शब्दको अर्थ काला, कुन्तल भनेको केशद्वारा पनि माने चिल्ला घुङ्रो भएका काला केशहरूले पनि युक्त भएका। विरोचमानम सुशोमानम आनन भने मुख, त्यो पनि हास पेशलम, और त्यसमा पनि जुन हाँस भनेको मुस्कानले चाहिँ मुसुक्क हाँसेर झन् पेशलम। एक त हो यी कपालको हो अवस्था बताइयो, और त्यसमा पनि फेरि मुस्कानले युक्त भगवानको मुख अति शोभायमान, त्यस्तो भगवानको स्वरूपको ध्यान गर्दछन्। अधीन लीला हसिते क्षणोल्लसत् भ्रूभङ्ग
भ्रुभङ्गसंसूचितभूर्यनुग्रहम् ईक्षेत चिन्तामयमेनमीश्वरं यावन्मनोधारणयावतिष्ठते।
ईक्षेत चिन्तामयमेनमीश्वरं यावन्मनोधारणयावतिष्ठते। अधीन लीला हसित ईक्षणोल्लसत्, भगवानको मुखारविन्दको स्वरूप बताइयो। लीला हसित भनेको लीलामय जुन भगवानको हास्य, हास्यले युक्त जुन ईक्षण, ईक्षण भनेको हेराइ, हास्यपूर्वक अत्यन्त उन्मुक्त जुन हेराइ, त्यो हेराइको कारणले बडा सुन्दर। र भ्रूभङ्ग संसूचित भूरि भूरि अनुग्रहम, फेरि भगवानले आफ्नो भुवा चाहिँ चलाएर चाहिँ आफ्ना भक्तहरूलाई अति अनुग्रहको वर्षा गर्नुभएको छ। यस प्रकारको चिन्तामयम एनम ईश्वरम, ऐसा चिन्तन योग्य यस प्रकारको परमेश्वरको यावत मनः धारणया न अवतिष्ठते, यावत जबसम्म मनः त्यो साधकको मन यसरी धारणाद्वारा स्थिर हुँदैन, तावत ईक्षेत, तबसम्म निरन्तर भगवानको यस प्रकारको स्वरूपको चिन्तन गर्नु। अनि यो चाहिँ परमात्माको पूर्ण स्वरूपको चिन्तनको विधि बतायो, हैन? पाउदेखि लिएर मुख पनि आए, केश पनि आए, समस्त अङ्ग उपाङ्ग आभूषणहरू सबै आए पनि आए कि आएन? यो भगवानको एक दिव्य पूर्ण सुरुमा पहिलो अध्यायमा विराट रूपको आयो। अब यहाँ 12 श्लोकसम्म दुई चारवटा श्लोकले यहाँ भगवानको एक दिव्य एक स्वरूपको हृदयमा ध्यान गर्ने विधि आयो। अब हृदयमा नै फेरि जब यो भगवानको पूर्ण विग्रहमा ध्यान केन्द्रित अभ्यास भइसकेपछि अनि फेरि भगवानको एक एक अङ्गको ध्यान गर्नु भनेर बताइएको। एक एक अङ्ग के के हुन्, कसरी गर्ने, भोलि बताइन्छ। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः।